नेपाल क्रिकेट संघ क्यानले क्रिकेट खेलाडीहरूको नयाँ ग्रेडिङ सार्वजनिक गरेको छ, जसमा केही खेलाडीहरूलाई हटाइएको छ भने केही खेलाडीहरूलाई एड गरिएको छ। तर केही खेलाडीमाथि चाहिँ ग्रेडिङमा अन्याय भएको भन्दै सामाजिक सञ्जालमा आलोचना समेत सुरु भएको छ। आजको यो भिडियोमा यसरी घटुवा हुने खेलाडीहरू कुन कुन हुन्, के कारणले घटुवा भए र सामाजिक सञ्जालमा देखिएको आलोचनाको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। बुधबार क्यानले सार्वजनिक गरेको ग्रेडिङ अनुसार 33 खेलाडीहरू सेन्ट्रल कन्ट्र्याक्टमा छन्। ग्रेड एमा कप्तान रोहित कुमार पौडेलसँगै सन्दीप लामिछाने, सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र आसिफ शेख छन्। यसअघि एमा रहेका करण केसी र कुशल भुर्तेल बीमा घटुवा भएका छन्। ग्रेड बीमा करण केसी, कुशल भुर्तेल, गुलसन झा, ललित नारायण राजवंशी र अनिल शाह छन् भने ग्रेड सीमा सन्दीप जोरा, आसिफ शेख, भीम सार्की र कुशल मल्ल रहेका छन्। पछिल्लो समय राष्ट्रिय टोलीबाट उत्कृष्ट प्रदर्शन गर्न चुकिरहेका कुशल भुर्तेल बी ग्रेडमा घटुवा हुनुलाई धेरैले स्वाभाविक रूपमा नै लिएका छन्। उनले लगातार खराब प्रदर्शन गरिरहेका कारण ग्रेड घटुवा हुँदा अन्य राम्रो प्रदर्शन गर्ने खेलाडीलाई मौका मिल्नु पर्थ्यो अनि स्वयं कुशललाई पनि यसले आफ्नो प्रदर्शन सुधार गर्नका लागि अवसर प्रदान गरेको छ। तर करण केसी बी ग्रेडमा हुनुलाई चाहिँ धेरैले अस्वाभाविक रूपमा लिएका छन्। राष्ट्रिय टोलीका प्रमुख फास्ट बलर रहेका करणलाई बी ग्रेडमा राख्दा उनको मनोबल कमजोर हुने धेरैको आकलन छ। सोमपाल कामी खराब फर्ममा रहेका बेला नेपाली टोलीको बलिङमा करणले नेतृत्वदायी भूमिका निभाउने गरेका छन्। साथै करणले उत्कृष्ट बलिङ गरेर विकेट पनि लिने गरेका छन्। टिम दबावमा रहेका बेला उत्कृष्ट ब्याटिङ गर्ने खुबी पनि करणमा छ। पछिल्लो समय क्यान पनि फाइदामा नै छ। यस्तो अवस्थामा करण केसी एकजना खेलाडीलाई थपेर ए ग्रेडमा 6 जना खेलाडी पुर्याउँदामा के नै नोक्सान हुन्थ्यो र भन्ने मत धेरैजना क्रिकेट प्रेमीहरूले राखेका छन्। साँच्चै भन्ने हो भने कप्तान रोहित पौडेलको भन्दा करण केसीको प्रदर्शन पछिल्लो समय राम्रो छ। यस्तो अवस्थामा क्यानले करण केसीमाथि अन्याय नै गरेको भन्ने ठम्म्याउन गाह्रो हुँदैन। क्यानले खेलाडीहरूको प्रदर्शन र राष्ट्रिय टोलीमा दिएको योगदानको आधारमा नै खेलाडीको ग्रेड निर्धारण गर्ने हो। यसमा करण कुनै पनि पक्षमा कमजोर देखिँदैनन्। ग्रेड डीमा सागर ढकाल, लोकेश बम, साहबक आलम, आकाश चन्द, विवेक यादव, सूर्य तामाङ, रिजन ढकाल, देव खनाल, बसिर अहमद, प्रतीश जीसी, अविनाश बोहरा र मैन यादव छन्। इमर्जिङमा सातै प्रदेशबाट एक एकजना खेलाडी समेटिएको छ। इमर्जिङमा 4 प्रदेशका खेलाडी पहिलेकै छन् भने 3 प्रदेशका खेलाडी परिवर्तन भएको छ। तीन मध्ये लुम्बिनीको देव खनाल र बागमतीको रिजन ढकाल ग्रेड सीमा बढुवा भएका छन्। बागमतीमा शुभ कंसाकार र लुम्बिनीमा सन्तोष यादव नयाँ छन्। गण्डकीमा यसअघि विपिन खत्री थिए भने अहिले अर्जुन कुमाल छन्। कोशीबाट दिपेश कडेल, मधेसबाट रूपेश सिंह, कर्णालीबाट अर्जुन घरती र सुदूरपश्चिमबाट हेमन्त धामी इमर्जिङ क्याटेगोरीमा यथावत छन्। ग्रेड ए का खेलाडीहरूले 1 लाख रुपियाँ तलब पाउनेछन् भने ग्रेड बीलाई 70,000, ग्रेड सीलाई 55,000, डीलाई 35,000 र इमर्जिङ क्याटेगोरीका खेलाडीहरूलाई मासिक 25,000 तलब दिइनेछ। ग्रेडिङ अङ्ग्रेजी वर्षको सुरुको 6 महिनाका लागि लागू हुनेछ र त्यसपछि फेरि मूल्याङ्कन गरिने क्यानले जनाएको छ।